यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले विशेष गरी अब मेलाको सुरुवात भयो, मेला महोत्सवहरू होइन, त्यही हो, स्टेज प्रोग्रामहरू चलिरहेछ, अब सुटिङ त कन्टिन्यू भइरहेछ होइन, त्यही हो।
मेरी बासे लगायत अन्य स्टेज प्रोग्रामहरूमा पनि बल्छीजी अनि हजुर निकै व्यस्त देखिनुहुन्छ होइन, बेला बेलामा निकै स्टेज प्रोग्रामहरू पनि धाइरहनुहुन्छ। के छ यो सर र स्टेज प्रोग्रामहरू एटेन्ड गर्दाखेरि होइन हुन्छ नि, अब त्यहाँका अनुभवहरू सर मस्त हाम्रो आर्टिस्ट खबर हेरेर बस्नुभएका दर्शकहरूलाई सेयर गरिदिनुहोस् न।
मेला महोत्सव हाम्रो लागि अहिले वरदान नै भएको छ होइन। जस्तै पहिला पहिला नेपाली फिल्म, नेपाली कलाकारहरूलाई चाहिँ पैसा कम छ, एकदमै पुग्दैन, खाना लाउनै पुग्दैन भन्ने हुन्थ्यो। अहिले यो मेला महोत्सवहरू हुँदाखेरि एकदमै धेरै भनौँ न, अब यो पुस माघको जुन अहिले सिजन हो होइन, यो सिजनमा चाहिँ एकदमै राम्रो भएको छ क्या हामीलाई। स्टेजमा चढ्दाखेरि हजारौँ दर्शकहरू हुनुहुन्छ, कतै कतै हुनुहुन्न, किनभने त्यो मेला महोत्सव पनि के हुँदो रहेछ, राजनीति हुँदो रहेछ कि कसले गरेको प्रोग्राम अथवा कसले गरेको आयोजना, अनि त्यहाँ त्यस्तो दुई आयोजकहरूको चाहिँ भिडन्त भयो भने मान्छे हुँदैन, नत्र भिडन्त भएन, एकदम राम्रो माहौलमा चाहिँ प्रोग्राम सुरुवात भयो भने दर्शकहरू धेरै राम्रो दर्शकहरू चाहिँ भेटिन्छ, धेरै राम्रो क्षणहरू, रमाइला क्षणहरू छन्, रमाइलो हुन्छ।
तपाईँको आफ्नै डायलग पनि छ नि मेरी बासेमा एउटा भन्नुहुन्छ नि, त्यो डायलग यसरी प्रोग्रामहरूमा जाँदाखेरि कत्तिको सुन्दाखेरि कत्तिको मजा अनि कत्तिको सुन्न पाउनुहुन्छ यसरी फ्यान्सहरूले भन्दाखेरि?
होइन, एकदम बच्चाहरूले अहिले अरे मान्छे मलाई ठिक लान छोड्यो है भनिरहेको हुनुहुन्छ होइन, बच्चाहरूले भनेर सुन्दाखेरि चाहिँ मजा लाग्छ। अनि मलाई त खासै चिन्दैन राजु मास्टर होइन, कोठी भएको बुढो होला भन्ने सोच्नु हुँदो रहेछ कि दर्शकहरूले चाहिँ प्रायः। अनि स्टेजमा गयो, स्टेजमा अब जो आउँदै हुनुहुन्छ राजु मास्टर, बल्छी धुर्वे त ठ्याक्कै चिनिने होइन, जस्तो क्यारेक्टर छ अनुहार त्यस्तै छ नि त। अनि मेरो अलिक बुढो छ, अब म त धेरै धेरै नै यो यङ त होइन होइन, त्यही पनि चस्मा खोलेर दिइहालेँ। अनि अलिक बुढै होला भन्ने सोच्नु हुँदो रहेछ। अनि त्यहाँ जाँदा आउँदै हुनुहुन्छ राजु मास्टर भन्दाखेरि अनि म स्टेजमा गएर स्टेज ढोगेर आउला, राजु मास्टर खोइ भन्छ क्या अब होइन। अनि चस्मा खोलेर नमस्ते है म यो भन्छु, ए कस्तो भर्खरको रहेछ भन्ने त्यस्ता क्षणहरू हुन्छन्। अनि यता साइडमा आएर मलाई जिस्काइरहेको हुनुहुन्छ बच्चाहरूले, अहिले आएर ठिक लान थाल्यो है राजु मास्टर भनिरहेको हुन्छन्, खुसी लाग्छ।
यो मेरी बासैभन्दा पहिला यो कलाकारिता क्षेत्रमा होइन, यो पेसा अपनाउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म पढ्थेँ, इन्टर पढ्नलाई काठमाडौँ आएको हो। त्योभन्दा अब अगाडि त अब क्लास भनौँ न 9-10 मा त अब उसै भएन, काठमाडौँ आउनु कुरो भएन खासै, उसै म पोखराको मान्छे, पोखरातिरै पढ्ने उ गरेँ होइन। अनि जब एसएलसी दिएर अनि म इन्टर क्लियर के अरे एसएलसी सकिएपछि अहिले त +2, पहिला त अब क्याम्पस जाने भन्ने हुन्थ्यो होइन। अनि म इन्टर चाहिँ काठमाडौँ आएर पाटन कलेजमा पढाए हो, त्यसपछि अनि कन्टिन्यू यही लाइनमा लाग्यो।
ट्याक्कै मेरी बासैमा राजु मास्टरको रोल भनेर होइन हुन्छ नि, अब त्यतिखेर त अब केदार घिमिरे पनि हुनुहुन्थ्यो अनि सीताराम कटेल पनि हुनुहुन्थ्यो, तपाईँको दाई पनि हुनुहुन्थ्यो अझ केदार त होइन, माग्ने बुढा, ट्याक्कै उहाँ दुइटा अब निर्देशकहरू पनि हुनुहुन्थ्यो है, उहाँहरूले नै गर्नुहुन्थ्यो कोर्डिनेट गरेर। त्यतिखेर ट्याक्कै अब राजु मास्टरलाई चाहिँ यो राजुलाई चाहिँ यो रोल दिनु पऱ्यो राजु मास्टर भन्ने भनेर ट्याक्कै कसले कन्सेप्ट जुराउनु भएको थियो त्यतिखेर?
मलाई जन्माइदिनु भएको चाहिँ केदार दाईले हो, माग्ने बुढाले। त्यतिखेर बाढी पीडितको स्टोरी थियो, त्यतिखेर मेरी बासी त एकदमै हिट थियो। अहिले त अझै पनि भ्युवर्सहरू त छ होइन, 8 लाख 10 लाख। आज हालेको मेरी बासी युट्युबमा अपलोड गर्दाखेरि भोलिपल्ट 4 लाख क्रस, 5 लाख क्रस हुँदै हुँदै 9 लाख 10 लाख आइ नै हाल्छ भ्युवर्स। त्यस्तो मन पराउनु भएको छ दर्शकहरूले होइन। त्यतिखेर अझै हिट थियो कि मेरी बासे भनेपछि मान्छेहरू कुरेर बस्थे, भात नखाइ बस्थे, अफिस जाने मान्छेहरू चाहिँ छिटो अफिसबाट आएर फ्रेस भएर बस्थे होइन। त्यो बेलामा राजु मास्टर को क्यारेक्टर भनेर बाढी पीडितको स्टोरी थियो होइन। त्यो बाढी पीडितमा बाढी आएका पीडितहरूलाई, बाढी आएर जो पीडित छन् तिनीहरूलाई चाहिँ मैले राहत बाँड्न आएको थिएँ गाउँमा होइन। त्यो राहत बाँड्ने आउने क्रममा चाहिँ म मास्टर भएर आएको थिएँ, पढाउने मास्टर होइन त्यतिखेर। अनि हुन त अहिले पनि पढाएको देखिँदैन होइन खासै टिभीमा। अनि त्यो राजु, मेरो नामै राजु, राजु पौडेल होइन, राजु हुँदा हुँदै अनि मास्टर थपिदिएपछि राजु मास्टर राजु मास्टर हुँदा हुँदै त्यो सधैँ राजु मास्टर भयो, त्यसै भयो कि।
त्यतिखेर अब हाम्रो इकु अनि यो माग्ने बुढा हजुर एउटा ट्याक्क टिम पनि थियो नि त, यो माग्ने बुढा तपाईँको घर आउने होइन, उहाँ जङ्गलमा बस्दाखेरिका सिनहरू, त्यतिखेरको सुटिङ अनि उहाँहरूसँगको घुलमेल खानपिन बसोबसाई समस्त हाम्रो दर्शक आर्टिस्ट खबर हेरेर बस्नुभएका दर्शकहरूलाई सेयर गरिदिनुहोस् न थोरै कुराहरू।
त्यतिखेर इकु एकदमै हिट भयो।
जम्मा 6 एपिसोड खेलेको हो इकुले होइन। अनि हामी माग्ने बुढाको घर थिएन, अहिले त माग्ने बुढा हाम्रो केदार दाईको घर छ होइन, कलङ्कीमा बस्नुहुन्छ भाडामा। अनि हामी चाहिँ त्यो रातभरि चाहिँ इकुको सुटिङ गर्दाखेरि त्यो तल जाली बुन्नु पर्ने थियो कि, माग्ने बुढा डोरीमा झुन्डिनु पर्ने थियो, त्यो पनि लहरामा, एउटा लहरा हुन्छ, लहरामा एउटा खुट्टामा झुन्डिनु पर्ने। यदि खसिहाल्यो भने त सेफ केही पनि थिएन हामीसँग होइन। अब फिल्महरूमा त अब बिग प्रोजेक्ट हुन्छ, उनीहरूसँग सेफ्टीका धेरै तरिकाहरू हुन्छन्, हामी सिरियलमा त्यस्तो बिग प्रोजेक्ट नै हुँदैन होइन। अनि हामीले चाहिँ आफैले डोरी बुनेर जाली बनाएको थियौँ, जाली तल बाँधेको थियौँ मजाले होइन, खसिहाल्यो भने केही भए पनि सेफ्टी हुन्छ भनेर। अनि खस्नु चाहिँ खस्नु भएन, खसेको भए त त्यो धेरै अर्को रुख थियो होइन। कस्तो खालको थियो भने एउटा डोरीमा बाँध्रेर इकु अनि माग्ने रुखमा गुण बनाएर बस्नुपर्ने थियो। त्यो युट्युबमा अझै पनि छ, त्यो एपिसोड खोज्यो भने भेटिन्छ होइन। अनि बिहान इकु उठेर हिँड्छ, अनि इकु कता गएछ त, कहाँ गयो इकु भनेर इकुलाई खोज्न जाने क्रममा माग्ने बुढा पासोमा पर्नुहुन्छ कि, पासोमा परेपछि माग्ने बुढा झुन्डिने छ। त्यो पासो किन थाप्या हुन्छ भने इकुले राति त्यस्तै अब जङ्गली केही आयो, कुनै जनावर आयो भने त्यसलाई पासोमा पार्ने भनेर थाप्या पासो हुन्छ, लास्टमा माग्ने बुढा आफै पर्छ कि, त्यो खालको हुन्थ्यो होइन।
अहिले त अब सीतारामजी पनि अब समाजसेवामा लाग्नु भएको छ होइन, विभिन्न बस्तीहरू खडा गर्दै हिँड्नु भएको छ। अनि केदार घिमिरे पनि अहिले फिल्महरूमा निकै अस्तव्यस्त हुनुहुन्छ। भर्खर मात्रै अस्ति पूजा शर्माकै फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ 10 लाखमा, निकै चर्चाको विषय पनि छ। यतिखेर बल्छी ध्रुवे र राजु मास्टरले नै मेरी भाषी चलाएर आएको स्थिति छ।
हजुर हजुर।
ट्याक्कै सम्झिनु पर्दाखेरि थोरै दुःख त भयो होला होइन, अब त्यहाँ त्यति अब हजुरहरू बिच होला केही कुराहरू होइन। धुर्मुस र केदार घिमिरे माग्ने बुढाले सँगै गर्दाखेरि र अनि अहिले राजु मास्टरले र बल्छी धुर्वेले गर्दाखेरिका भोगाई दुःखका कुराहरू के छ?
पहिला म एसिस्टेन्ट डाइरेक्टर भएर पनि मेरी बासीमा 4 वर्ष काम गरेको हो होइन। दुःख त हुन्छ नै, किनभने पहिला आफ्नो रोल गरेर जस्तै डायलग बोलेर गएर शीतलमा छारीमा बस्नुको मजा छुट्टै थियो, तर अहिले आफ्नो रोल मात्रै गरेर हुँदैन, सबै युनिटलाई सबैको डायलग भनिदिनुपर्छ, सबैको डायलगमा आफूले पनि बोलिदिनु पर्यो। सबैले जस्तै अब त्यतिखेर सीताराम दाईलाई माग्ने बुढालाई कति गाह्रो हुँदो रहेछ भन्ने अहिले हामीलाई थाहा छ कि, अहिले हामीले भोगिरहेको छौँ कि त्यो बेलामा कति दुःख हुँदो रहेछ, अर्काको आफ्नो डायलग सकाएर गएर बस्नुको मजा र अहिले सबैको अब चर्को घाम भन्न पाइएन, पानी भन्न पाइएन, जाडो भन्न पाइएन होइन। सबैको एक्टिङ गर्दाखेरि, सबैलाई एक्टिङ सिकाउँदाखेरि अब नयाँ पुरानालाई त सिकाउनै पर्दैन, नयाँलाई त एटलिस्ट सिकाउनु पर्छ होइन। अनि सबैको गर्दा बेलुका आउँदा जहिले घाँटी सुकिरहेको हुन्छ। अनि अहिले आएर फिल हुन्छ कि त्यो दाईहरूले त्यतिखेर झर्किनुहुन्थ्यो, रिसाउनुहुन्थ्यो कहिले कहिले टेकमा के, एकदमै धेरै टेक खाएपछि अनि किन रिसाउनुहुन्छ होला दाईहरू भनेको अहिले थाहा भयो कि बल्ल एकजनाको एक्टिङ गर्नुपर्ने भए पो नरिसाउनु त होइन, 12-15 जना आर्टिस्टको सबैको एक्टिङ गरिदिँदाखेरि दुःख हुँदो रहेछ। अनि दुःखमा बिगारेको बिगारिँदै गर्दाखेरि चाहिँ रिस उठ्दो रहेछ।
त 21 गते सन्तपुर बस्ती हस्तान्तरण गरिसकेपछि कमब्याक गर्न सक्ने खालका कुराहरू पनि यतिखेर टिकाटिप्पणीहरू आइरहेछन् सामाजिक सञ्जालहरूमा। के छ अब केदार घिमिरे र सीताराम कटेल एकैचोटि पर्दामा मेरी बासीमा आउँछन् होला त?
असम्भव पनि छैन, किनभने यहाँ कस्ता कस्ता असम्भवहरू भएको छन् भने त्यो नर्मल कुरा हो, तर आइहाल्छन् भन्न पनि सक्दिनँ। अब दाई फिल्ममै हुनुहुन्छ केदार दाई चाहिँ होइन, सीताराम दाई त अब सीताराम दाईकै प्रोजेक्ट हो, अब उहाँकै लेखन निर्देशनमा गइरहेको छ, लेखन चाहिँ अब बल्छी र मैले गरिरहेको छौँ, अहिले उहाँ नहुँदा हामीले डाइरेक्सन गरिरहेको छौँ होइन। नाम सीताराम दाईकै अब आउनुहुन्छ नि, सीताराम दाईकै सिरियल हो, उहाँ आएर कन्टिन्यू सीताराम दाईले गर्नुहुन्छ, तर केदार दाई आउनलाई अलिक कम छ चान्सेस।
पछिल्लो समय युट्युब अनि सोसल मिडियाहरूमा निकै भाइरल भइरहेको कुरा अब धुर्मुस र केदार घिमिरे माग्ने